येशू तपाईँको नाउँमा विजयको येशू अघि सबै थोक बिसाउँछु। शैतान चाहिँ भागेको छ येशू तपाईँको नाउँमा, समस्या चाहिँ हटेको छ येशू तपाईँको नाउँमा। हामी समय न समस्याले, न भेदले, न परिस्थितिले तपाईँ नजिक आउन, तपाईँलाई आराधना गर्न कसले पनि रोक्दैन मलाई। ख्रीष्ट तपाईँले मात्रै यो हृदयलाई परिवर्तन गर्ने, यो हृदयलाई बुझ्ने। यति बेला प्रभु, हरेकको जीवनलाई नयाँ बनाउने ख्रीष्ट तपाईँ, हाम्रो परिस्थितिले देख्ने तपाईँ। येशूको नाम हो, म ख्रीष्टको हुँ, म ख्रीष्टमा छु, म ख्रीष्टको लागि। सबैले, म ख्रीष्टको हुँ, म ख्रीष्टमा छु, म ख्रीष्टको लागि छु। सबैले, म ख्रीष्टको हुँ, म ख्रीष्टमा छु, म ख्रीष्टको लागि छु। सबैले, म ख्रीष्टको हुँ, म ख्रीष्टमा छु, म ख्रीष्टको लागि छु। म ख्रीष्टको, म ख्रीष्टको हुँ, म ख्रीष्टमा छु, म ख्रीष्टको लागि छु। आमेन, आमेन, आमेन। म ख्रीष्टको हुँ, म ख्रीष्टमा छु, म ख्रीष्टको लागि। साँच्चै नै बाबा, हामी ख्रीष्टको हौँ। म ख्रीष्टको हुँ, म ख्रीष्टमा छु, म ख्रीष्टको लागि छु। म ख्रीष्टको हुँ, म ख्रीष्टमा छु, म ख्रीष्टको लागि छु। तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई। सबैले, तिम्रो नजिक, तिम्रो येशूको नजिक हृदय। बाबु, साँच्चै नै यो समय तपाईँमा हामी बिलाउन चाहन्छौँ, तपाईँको उपस्थितिमा हराउन चाहन्छौँ, तपाईँको उपस्थितिमा हामी मग्न हुन चाहन्छौँ। यस बाबु चाहिँ तपाईँको तिम्रो नजिक। स्वागत, स्वागत तपाईँलाई येशू। हृदयभित्र येशू लुकाऊ मलाई। तिम्रो नजिक, तिम्रो नजिक हृदयभित्र लुकाऊ मलाई। सबैले, तिम्रो नजिक, तिम्रो नजिक हृदय। अब साँच्चै नै यो टाइममा हामी तपाईँको हृदयमा लुक्न चाहन्छौँ। यस बैठकमा साँच्चै नै लुकाऊ मलाई तिम्रो नजिक, तिम्रो रहस्य हृदयभित्र येशू लुकाऊ मलाई। तिमी चाहन्छौ मलाई आउन देऊ, तिमी चाहन्छौ मलाई आउन देऊ येशू। मलाई त्यो अगाडि मलाई अब तपाईँको अँगालोमा, त्यो अँगालोमा जुन माया छ, मलाई अँगालिदेऊ येशू। म त तिम्रै हुँ, म त तिम्रो। अब समयमा तपाईँलाई आराधना गर्ने, तपाईँको नाम उचाल्दै, म त तिम्रै हुँ येशू, मलाई अँगालिदेऊ, मलाई तपाईँको अँगालोमा साँच्चै नै बाबु।
शोकले सुस्केर टाढा भगाई मेरो येशू यही बाटो भएर आउनुहुँदैछ। नयाँ गीतले भरिँदैछ मन, झन् बढ्दैछ हृदयको जलन। नयाँ गीतले। साँच्चै नै बाबु, यो उपस्थितिभित्रबाट तपाईँ आउँदै हुनुहुन्छ हाम्रो जीवनमा नयाँ काम गर्न बाबु। यो उपस्थितिभित्र, यो प्रेजेन्सभित्र तपाईँ आउँदै हुनुहुन्छ हाम्रो जीवनमा हस्तक्षेप गर्नलाई। शोकले सुस्केर टाढा भगाई मेरो येशू यही बाटो। साँच्चै नै बाबु, हरेक कुरा बिर्सेर हामी तपाईँमा आउँछौँ। शोकहरू सुस्केर हरेक कुरालाई बिर्सेर। यो समयमा चेयर बस्न दिन चाहन्छु। तपाईँ प्रार्थनामै बस्नुहोस्, तपाईँ बस्न सक्नुहुन्छ, प्रार्थनामै हामी बस्नेछौँ।
धन्यवाद प्रभु, यो सुन्दर समयको लागि तपाईँलाई धन्यवाद। बाबु, तपाईँको उपस्थितिको लागि तपाईँलाई धन्यवाद। धन्यवाद प्रभु, हप्ताभरि हामीलाई दिनुभएको अनुग्रहको लागि, हप्ताभरि दिनुभएको सुरक्षाको लागि बाबु तपाईँलाई धन्यवाद। बाबु, हुनसक्छ बाबु हामीले कति तपाईँको हृदयलाई तोड्यौँ होला, कति तपाईँको अगाडि बाबु नगर्नुपर्ने कुराहरू बाबु हामीले गरिपठायौँ होला। बाबु, यो बिहानीको समय हामी तपाईँलाई क्षमा माग्छौँ अनि यो बिहानीको समय हामी हरेकलाई बाबु तपाईँ हजुरको शुद्ध अनि पवित्र लौले धुनुहोस् अनि आत्मामा हामीलाई नयाँ पार्नुहोस् बाबु। अनि यो समय हामी प्रार्थना बिन्ती गर्छौँ। आजको दिनदेखि हामी नयाँ हप्तामा पसेको छौँ अनि यो हप्तामा बाबु जस्तो पाराले हामी नयाँ हप्तामा पसेको छौँ, हाम्रो जीवन पनि बाबु तपाईँमा नयाँ भएर जिउनमा बाबु तपाईँ हजुरले सहायता गर्नुहोस् बाबु। अनि यो बिहानीको समय बाबु तपाईँको उपस्थिति यो जग्गामा हामी माग्छौँ अनि आजको दिन हामी जे पनि यहाँ गर्नुपर्छ पवित्र आत्मा तपाईँ हजुरले हामीलाई अगुवाई गर्नुहोस्। अनि यहाँ जतिजना आएको छ हरेकको जीवनमा बाबु तपाईँको नयाँ आशिष तपाईँ हजुरले खोलिदिनुहोस् बाबु। धन्यवाद बाबु, यो सुन्दर बिहानीको लागि, तपाईँको उपस्थितिको लागि बाबु तपाईँलाई धन्यवाद चढाउँदै माग्छु आशिष हामीलाई सधैँ माया गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा।
सबैजना देख्नुभएकै कुरा हो, यो सेकेन्ड सेसनमा छ। बिहानै पनि हामी एउटा सेसनभित्र थियौँ, हेर्नुभयो राम्रो कुराहरू हाम्रो बिचमा छरिरहनु भएको थियो। र अहिले तपाईँहरू सेकेन्ड सेसनमा आउनुभएको छ। र शक्तिशाली कुरो म तपाईँलाई बताउन गइरहेको छु, त्यो चाहिँ के भने तपाईँ जतिजना आज यस भवनभित्र यो सेकेन्ड सेसनमा आउनुभएको छ, तपाईँ कुनै एक्सिडेन्टली आउनुभएको छैन। यो चाहिँ म एकदमै ठोकेर भन्न चाहन्छु, तपाईँ कुनै पनि एक्सिडेन्टली तपाईँ आउनुभएको छैन। तपाईँलाई कसैद्वारा, तपाईँलाई कसै कन्ट्याक्ट पर्सन हुनसक्छ या कसरी हुन्छ, प्रभुले तपाईँलाई यहाँ ल्याउनु भएको छ। आमेन भनिदिनुहोस् न। आमेन। जोडले बोल्दा केही हुँदैन। तपाईँ यहाँबाट जब फर्केर जानुहुन्छ, हामी र म के विश्वास गर्छु भनेदेखि प्रभुले आजको दिन तपाईँलाई राखिदिनु भएको आशिषको डोर भन्छ नि, ब्लेसिङ्सको डोरको की दिँदै हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ, अस्तित्वविहीनलाई चाहिँ नि चिन्हारी दिनु सक्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ जहाँ चाहिँ आशै छैन, त्यहाँनिर चाहिँ आशाको कुरो दिने परमेश्वर हुनुहुन्छ। आज वर्तमान समयमा हेऱ्यो भने हाम्रो समाजलाई हेर्नु भने, हाम्रो यो संसारलाई हेर्नु भने हरेक प्रकारको हुरबाजीमा छ। एउटा त महामारी छ, एउटा त नेचुरल जति पनि डिजास्टरको कुरो भइरहेको छ, एउटा चाहिँ के छ भने जातीय कतिवटा लडाइँ भइरहेको छ। यो भित्र पनि मलाई के लाग्छ, प्रभुले हाम्रो बिचमा केही आवाजहरू दिइरहनु भएको छ। अनि यहाँनिर मलाई जहाँसम्म लाग्छ धेरैजना जवान जवानीहरू हुनुहुन्छ। अनि आजको दिन र यो समय चाहिँ मलाई कस्तो लाग्छ भने परमेश्वरले जवान जवानीसँग बोल्न चाहनु भइरहेको भएको छ। आमेन भनिदिनुहोस् न। हामी गत दिनहरूदेखि नै बडो मजाको इन्ट्रेस्टिङ टपिकहरूमा हामीले डिस्कस गरिरहेका थियौँ, सुनिरहेको थियौँ।
र जसरी लकडाउन खोल्यो, लकडाउन खोल्ने बित्तिकै हामीले युथहरूसँग के विषयमा चर्चा गर्दै थियौँ भने दौडको बारेमा, रेसको बारेमा चर्चा गर्दै थियौँ। अनि अर्को के बारेमा चर्चा गर्दै थियौँ भने बाइबलमा हामीलाई के चिन्हारी छ, हामीलाई के बताउँछ भन्ने बारे लिएर थुप्रै चर्चा गऱ्यौँ भने हिजो अस्ति भर्खरै पनि हाम्रो भाइ पासाङले यति मजाको कुरो हाम्रो बिचमा राख्दै थियो भने we have to live in purpose, यानि हामी चाहिँ एउटा परमेश्वरको उद्देश्यमा जिउनुपर्छ भनेर उहाँले पनि बोल्नुहुँदै थियो। अनि अस्तिको म्यासेजलाई सुन्दै गर्दाखेरि म आफैले मेरो जीवनमा कतिवटा कुरा रिकलेक्ट गरिरहेको थिएँ। तपाईँलाई पनि जिज्ञासा छ है, परमेश्वरको योजनालाई कसरी बुझ्नु र परमेश्वरको योजनाभित्र कसरी अगाडि बढ्नु हो भने मेरो सानो एउटा युट्युब च्यानल छ, मेरो नाम टाइप गरेर आइहाल्छ, to know more about the God's will in our life भन्ने मैले सानो एउटा 15 मिनटको बोलेको छु। तपाईँलाई इच्छा छ भने तपाईँले सुन्नु सक्नुहुन्छ। यो प्रभुले प्रेरणा दिएको थियो अनि त्यो मैले त्यो बारेमा बोलेको छु। अनि तपाईँलाई त्यो सुन्नु इच्छा लाग्छ भने तपाईँले गएर हेर्न सक्नुहुन्छ। त्यो सँगसँगै हामीसँग हाम्रो चर्चको एउटा पेज छ, HFC family page छ। स्पेसली लकडाउनको समयमा मानिसहरू आउनु नसके तापनि हामी दुईजना तिनजना आएर सेसनमा थुप्रैहरूले बोलेको छ। तपाईँले HFC family पेजमा ब्याक गएर तपाईँले सुन्नु पनि सक्नुहुन्छ, किनभने त्यो समयमा परमेश्वरले यस्तो शक्तिशाली कुराहरू हाम्रो बिचमा राख्नुभयो। लकडाउनको समयमा हामी निस्किन नसक्ने अवस्थामा हुँदै गर्दा पनि हामीले मिडियाबाट, हामीले सामाजिक सञ्जालबाट थुप्रै यस्ता सन्देशहरू पठाउन सक्यौँ। र आज पनि तपाईँको बिचमा सायद लामो हुँदैन होला मलाई जहाँसम्म लाग्छ, जसरी हामीले गत दिनहरूमा पर्पसमा जिउनुपर्छ भनेर सुन्दै थियौँ भने आज चाहिँ म तपाईँलाई हिब्रूको किताबमा लान गइरहेको छु। हिब्रू 6:1, 2, 3 पदमा, हिब्रू 6:1, 2, 3, यहाँबाट हामी केही कुरा चर्चा गर्नेछौँ। अनि मैले पाएको आशिष, मैले पाएको अनुभव म तपाईँको बिचमा बाँड्न गइरहेको छु। र कोही भलेन्टियर तपाईँ हुनुहुन्छ पढिदिनु हुने यहाँ मिसलाई पढ्नु भन्नु पऱ्यो।
हिब्रू 6:1-3। यसकारण ख्रीष्ट सम्बन्धी प्राथमिक सिद्धान्तहरूलाई छोडेर हामी परिपक्वतातर्फ बढौँ। मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप र परमेश्वरमाथिको विश्वासका कुराको जग फेरि नबसालौँ। विभिन्न बहसहरूको सम्बन्धी शिक्षा, हात राख्ने काम, मरेकाहरूको पुनरुत्थान र अनन्त दण्ड जस्ता कुराहरूको जग फेरि नबसालौँ। यदि परमेश्वरको अनुमति भयो भने हामी यसै गर्ने गर्छौँ।
आमेन। प्रभुले धेरै मात्रामा आशिष दिउन्। उहाँले संशोधनमा पढिदिनु भयो। तर यहाँनिर संशोधनमा त्यो शब्दलाई अलिकति हामी पाउँदैनौँ। तपाईँसँग कसैकोमा बाइबल सोसाइटी अफ इन्डियाको पनि छ, त्यो चाहिँ तर म 1 मात्रै पढ्न लाउँछु तपाईँलाई, भर्स 1लाई मात्रै। अर्को बताएको हुन्छ एल्डर बाबु।
यसकारण ख्रीष्टको सुरुको शिक्षाहरूका विषय बोल्न छोडेर सिद्धान्ततर्फ हामी बढ्दै जाउँ।
हुन्छ, आमेन, हुन्छ, thank you Elder बाबुलाई धन्यवाद। एल्डर बाबुको लागि ताली बजाइदिनुहोस् न। युवाहरूको बिचमा हामीसँग एउटा केसपाटीको मानिस हुनु चाहिँ हाम्रो लागि साह्रो गर्वको कुरा हो। अघि हामीले फर्स्टमा पढेको थियौँ भने परिपक्वतातर्फ बढ्दै जाउँ भनेर पायौँ, तर यता चाहिँ अर्कोमा चाहिँ सिद्धतातर्फ बढ्दै जाउँ। आज म यहाँबाट एउटा कुरो चर्चा गर्न गइरहेको छु, त्यो चाहिँ के हो भनेदेखि one of the characteristics of God, यानि परमेश्वरको एउटा विशेषता बारेमा म चर्चा गर्छु। यदि तपाईँले परमेश्वरको विशेषता बारेमा चर्चा गऱ्यो भने थुप्रो छ, तर त्यो थुप्रैबाट चाहिँ मैले एउटा निकालेको छु विशेषता। त्यो चाहिँ भर्स 1मा के पायो भनेदेखि यसकारण ख्रिस्टको सुरुको शिक्षाको विषय बोल्न छोडेर सिद्धतातर्फ हामी बढ्दै जाउँ। अरू पनि छ यहाँनिर 2, 3मा हेऱ्यो भनेदेखि यहाँनिर हात राखेर प्रार्थना गर्ने, ब्याप्टिजमको बारेमा थुप्रो छ। यो एउटा जग बसाल्नेको बारेमा यो प्यासेजमा हामीले धेरै वर्ष अगाडि हामी एल्डर बाबु हामी सबैजना मिलेर चर्चा गरेको थियौँ, यो चाहिँ के भन्नु खोजेको भनेर हामी चर्चा गऱ्यौँ। किनभने यहाँनिर फर्स्टमै बताउँदैछ अरू शिक्षाको जग बसाल्ने बारेमा शिक्षा चाहिँ छोडेर चाहिँ सबै कुरो छोडिदियो, तर एउटातर्फ मात्रै जानु, त्यो चाहिँ के सिद्धता, प्युरिटीको बारेमा, होलिनेसको बारेमा चाहिँ बेसी चर्चा गर भन्नु। तर यहाँनिर भर्स 3ले राम्रो कुरो के भन्छ, यदि परमेश्वरले अनुमति दिनुभएदेखि हामी त्यो बारेमा पनि बोल्न सक्छौँ भने। भन्नुको मतलब हिब्रूको लेखकले एउटा कुरो के बताउँदो रहेछ भनेदेखि सबै कुरो स्पेसलै हो, तर त्योभन्दा पनि प्राइमेरी कुरा चाहिँ के रहेछ भनेदेखि सिद्धता। यानि आज म तपाईँसँग चाहिँ यो वान अफ the characteristics, यानि परमेश्वरको एउटा विशेषता चाहिँ के भने पवित्रता।
मिनिङ पनि छ हामीले हेऱ्यौँ भनेदेखि। र आज मैले यो बारेमा चर्चा गर्दैछु, एउटा सिद्धता यानि पवित्र भन्ने बारे लिएर चर्चा गर्दैछु, पवित्रताको बारेमा। जस्तै पवित्रतालाई हामीले लिटरली हेऱ्यो भने एउटा प्युर पनि भन्छ, मिक्स नभएको, कुनै पनि केही कुरासँग मिक्स नभएको प्युर, त्यसलाई पवित्र भन्छ। अनि अर्को हेऱ्यो भने क्लिन पनि भन्छ, फ्री फ्रम के भन्छ, दाग के भने मार्क, यानि कुनै पनि दागहरू नभएको सफा भएकोलाई पनि पवित्र भन्दो रहेछ। जब हामी लेवीको 19:1-2 हेऱ्यौँ, यहाँ यसरी लेखिएको छ, परमेश्वरले मोशालाई भन्नुभयो, सबै इजरायलीहरूलाई भन्नु, तिमीहरू पवित्र हो, किनभने म परमप्रभु परमेश्वर पवित्र हुँ भनेर भनेको छ। आज म यही बारे लिएर तपाईँसँग म चर्चा गरिरहेको छु, किनभने पहिलो शमूएल 2:2 के भन्छ भनेदेखि परमप्रभु बाहेक अरू पवित्र कोही पनि छैन, तपाईं जस्तो अरू कोही पनि छैन भनेर बाइबलले भन्छ। There is no one holy like the Lord भन्छ, there is no beside you पनि भन्छ। यानि यसो हेर्नु हो भने यो संसारमा हेऱ्यो भनेदेखि पवित्र चाहिँ परमेश्वर बाहेक कोही पनि छैन अरे। तर आज मानिसहरूले किन चाहिँ पवित्र पछाडि दौडिरहेको, पवित्र हुनको लागि मानिसहरूले आजको दिनमा किन चाहिँ कामहरू गरेको, आज यसो विचार गर्नुहोस्। हामी इन जेनरली मैले कुरा गर्ने हो भने इन एनी रिलिजन्समा हामी चर्चा गऱ्यौँ भनेदेखि पवित्र हुनको लागि कति दान पुण्य गर्दैछ होला, पवित्र हुनको लागि के के काम चाहिँ गर्दै होला, यसो विचार गर्नु भने। तर बाइबलले एउटा कुरा के भन्छ भने कामले पवित्र गराउँदैन, कसैलाई सघाएर हामीलाई पवित्र हुँदैन, तर पवित्र चाहिँ कसरी हुन्छ भनेदेखि ख्रिस्टद्वारा मात्रै पवित्र हुन्छ। आमेन भनिदिनुहोस् न। येशू ख्रिस्टद्वारा मात्रै पवित्र हामी हुन सक्छौँ। म इक्जाम्पलको लागि म सिधै जेनेसिसमा लान चाहन्छु। उत्पत्तिको किताबमा हेऱ्यो भने जब पनि आदम अनि हवालाई जब पनि सृष्टि गर्नुभयो परमेश्वरले, फल्दै फुल्दै वृद्धि हुँदै जाउँ अनि त्यो आशीर्वाद दिनुभयो। त्यो सँगसँगै एउटा बोनसमा भनौँ एउटा पवित्रताको जीवन उनीहरूमा थियो। तर जुन दिन चाहिँ आज्ञालाई उल्लङ्घन गर्यो उनीहरूले, परमेश्वरको विरुद्धमा काम गर्यो, जुन फल नखानु भनेको त्यो फल खायो नि, त्यही दिन चाहिँ उनीहरूको त्यो पवित्रता चाहिँ मरेको छ। हेर्नु, सुरुमा नै हेऱ्यो भने पवित्रताको कुरो चाहिँ आदम अनि हवाले गुमाएको कुरो छ। तर पछि गएर परमेश्वरले यस्तो विधि विधानहरू थुप्रै बनायो, लहरू थुप्रै बन्यो, यस्तो भनौँ अगमवक्ताहरूले थुप्रै कामहरू गर्न लाग्यो त्यो पवित्रताको लागि। तर त्यो सबै कुरो हुँदै गयो हुँदै गयो हुँदै गयो, तर त्यो पवित्र चाहिँ हुनै नसकेको कारणले चाहिँ लास्टमा चाहिँ परमेश्वरले योजना गर्नुभयो। यूहन्ना 3:16 अनुसारले पुत्रलाई पठाउनु भयो। उहाँ चाहिँ एउटा पवित्र हुनुहुन्थ्यो अनि उहाँले मात्रै अब हाम्रो जीवनमा चाहिँ त्यो पवित्रतालाई ल्याउन सक्छ। यो म पवित्रताको बारेमा किन चर्चा गर्दैछु भनेदेखि यो पवित्रता चाहिँ नि यस्तो खाले हो कि जब हामी यो संसारमा यसलाई कायम राख्छौँ भने जब हामी मृत्यु हुन्छ नि, त्यो मृत्युदेखि उता पनि त्यो पवित्रताले हामीलाई के गरेर लगेर जान्छ, त्यसले इनाम दिएको हुन्छ। अनि मलाई के लाग्छ भनेदेखि पवित्रता, परमेश्वरको पवित्रता चाहिँ हाम्रो लागि पनि राखिदिनु भएको छ। आमेन भनिदिनुहोस् न। किनभनेदेखि नि याकुबको किताबमा सुसमाचार के अरे हामी नयाँ नियमको याकुबको किताबमा 3:17 हेऱ्यो भनेदेखि यहाँनिर थुप्रै एउटा यसो ज्ञानको बारेमा चर्चा छ, माथिबाट आउने ज्ञानको बारेमा चर्चा छ। नम्बर 1 के लेखेको छ भने तर जुन ज्ञान माथिबाट आउने ज्ञान हो त्यो चाहिँ पवित्रता हो भनेको छ। त्यसको बादमा मिलाप, कोमल, मुदभाव, दया, पक्षपात रहित, कपटी रहित, यता थुप्रो छ। तर सबैभन्दा फर्स्टमा चाहिँ के आएको छ अरे भनिदिनुहोस् न, के रहेछ? पवित्रता रहेछ। अनि आज यही बारेमा म चर्चा गर्दै गर्दाखेरि नि यहाँनिर साम्स नम्बर 119:9 के भन्छ भनेदेखि नि जवान मानिसले आफ्नो चालचलन कसरी शुद्ध राख्नु सक्छ। शुद्ध भनेको के हो भने प्योर हो। शुद्ध भनेको के हो भने होली हो। अनि एउटा यहाँ चाहिँ मजाको कुरा आउँदैछ फेरि, एउटा जवान मानिसले, यानि यसमा म के भन्छु भने स्त्री पनि आउँछ, पुरुष पनि आउँछ। एउटा जवान मानिसले कसरी चाहिँ आफ्नो चालचलनलाई शुद्ध राख्न सक्छ भनेर, यानि शुद्ध भन्नु चाहिँ के छ भने how can a young person stay on the path of purity भन्छ। कसरी चाहिँ बस्न सक्छ भने चाहिँ नि बाई the living यो वर्डमा भन्छ। जस्तै तपाईँको वचनमा ध्यान दिएर भन्छ। हामी अस्ति पनि हामीले सुन्दै थियौँ, वचनको कुरालाई ध्यान सुन्दै थियौँ। हामीले पर्पसमा परमेश्वरको योजनामा कसरी जिउनु सक्छ भने वचनमा ध्यान दिएर भने आज पनि यही कुरा कता कता ठोकिँदैछ, कता कता त ठोकिँदैछ। तर एउटा होलिनेस र प्युरिटीको कुरा गर्नु हो भनेदेखि सक्सेसफुल हुने एउटा फर्स्ट स्टेप चाहिँ होलिनेस हो। आमेन भनिदिनुहोस् न। आज मजाको कुरो मलाई भन्न मन परिरहेको छ। हाम्रो जीवनमा सक्सेसफुल हुने हो, हाम्रो केरियरमा आउने भविष्य चाहिँ एउटा सफलता आउने जीवनमा राम्रो भएको हो भने नम्बर 1 फर्स्ट स्टेप चाहिँ के हो भने होलिनेस हो। अनि यही कुराले चाहिँ हाम्रो जीवनमा चाहिँ थुप्रै कुरा लिएर आउँछ।
परमेश्वरबाट पाएको त्यो होलिनेसलाई गर्भधारण गर्छ, कन्सिभ गर्छ नि, त्यसले के कुरा जन्माउँछ भनेदेखि नम्बर वानमा लोयल भन्ने कुरा जन्माउँछ, जसलाई चाहिँ वफादार, इमान्दार भन्ने कुरालाई जन्माउँछ। जसले चाहिँ होलिनेसलाई गर्भधारण गरेको हुन्छ उसले फेथफुलनेस, विश्वासता, यानि साँचो कुरालाई चाहिँ जन्माउँछ अरे। अनि जसले त्यो होलिनेसलाई कन्सिभ गरेको हुन्छ उसको जीवन लभेबल बन्छ अरे, असल, अनि अर्को चाहिँ के हो भने प्यारो भन्ने कुरा चाहिँ जन्माउँछ अरे। यो बारे लिएर म आजको दिन एउटा व्यक्तिको मात्रै चर्चा गर्नेछु, अरू बारे म चर्चा गर्दिनँ, एउटा व्यक्तिको चर्चा गर्नेछु जो व्यक्तिको जीवनमा यो एउटा होलिनेसको कुराहरू थियो। त्यो चाहिँ तपाईँले जेनेसिसमा गयो भनेदेखि 27, च्याप्टर 27 टु च्याप्टर 47सम्म लामो छ कथा। अब यो सबै पढ्दा त लामो हुन्छ है। च्याप्टर बाई च्याप्टर गयो भनेदेखि यहाँनिर कसको कथा छ भनेदेखि याकुबको एउटा छोरो छ जसको नाम चाहिँ युसुफ हो। अनि जो याकुबलाई इजरायल पनि भनिएको छ। अब अलिकति म यसमा कहाँ जानेछु भनेदेखि युसुफको बारेमा म आजको दिन चर्चा गर्नेछु। अनि यो युसुफ को हो, किन चाहिँ एउटा बाबुको प्यारो छोरो भयो, किन चाहिँ युसुफको जीवनमा स्ट्रगल्सहरू आयो, कसरी चाहिँ ऊ फेरि माथि गएर मिश्र देशको यत्रो लिड गर्ने मान्छे भयो, यो बारेमा हामी अलिकति चर्चा गर्नेछौँ। यद्यपि तपाईँलाई यो स्टोरी धेरै थाहा छ है। यो स्टोरीमा जानुभन्दा अगाडि उपदेशक 12:1 पनि हेर्नेछौँ। यसरी छ, दुःखको समयमा समय र वृद्ध अवस्था आउन अघि नै जब तैँले भन्नेछस् यिनमा मेरो मन लाग्दैन, आफ्नो युवा अवस्थामा सृष्टिकर्ताको सम्झना गर भनेर भन्दैछ। यो कसलाई भन्दैछ भने तपाईँले हामीलाई भन्दैछ। युवा अवस्थामा हुँदाखेरि सृष्टिकर्ताको सम्झना गर। अनि यो युसुफको जीवनलाई अब हामी हेर्दै जानेछौँ। युसुफको कथालाई हामी बुझ्नु हो भने युसुफको अनि वंशवाणीलाई अलिकति हामी हेर्नेछौँ, नभए हामी बुझ्दैनौँ यो कथा। युसुफको मात्रै चर्चा गऱ्यो भनेदेखि हामी धेरैपल्ट हामी अलिकति बुझ्दैनौँ, तर युसुफको अलिकति उसको एन्सेस्टर्सहरूलाई फलो गर्दै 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 आएर युसुफदेखि पछाडिको कुरा चर्चा गऱ्यो भने अझै हामी मजाले बुझ्छौँ। त्यो चाहिँ म कहाँ जान्छु भने सुरुमै जान्छु, जेनेसिसमै गयो भनेदेखि सबैभन्दा पहिला परमेश्वरले आदमलाई बनाउनु भयो, त्यसको बादमा हब्बालाई बनाउनु भयो, अनि उहाँहरूको जीवनबाट कयान अनि हाबेल जन्मियो। अनि कयान अनि हाबेल जन्मेर जब हुर्केर परमेश्वरलाई रिझाउनका लागि थुप्रैहरू कुरो भेटीहरू बलिदान चढाउँदै गर्दाखेरि चाहिँ लास्टमा चाहिँ के भएको छ भने कयानको के भएको छ भने भेटी एक्सेप्ट, मतलब बलिदान एक्सेप्ट नहुँदा चाहिँ कयानले हाबेललाई मारेको छ। अनि परमेश्वरले फेरि पनि यो हाबेलको साटोमा चाहिँ परमेश्वरले सेत भन्ने व्यक्ति छ, उसको रिप्लेसमा आएको छ। अनि सेतको जीवनबाट नुवा जन्मेको छ, नुवाको जीवनबाट सेम, हाम, योपेत भन्ने जन्मेको छ। अनि सेमको अब हाम र योपेतपट्टि नगएर सेमको जीवनबाट चाहिँ अब्राहम जन्मेको छ। हेर्नुहोस् है, अब बुझ्दै बुझ्दै जानुहुन्छ। अनि यो अब्राहमको जीवनलाई जब हामी हेर्दै गयो भने जेनेसिस 12, 13 च्याप्टरलाई पढ्यो भनेदेखि अब्राहमको कथाबारेमा परमेश्वरले प्रतिज्ञा गरेको कुरोहरू त्यहाँ बताएको छ। अनि जेनेसिस 15मा प्रतिज्ञाको बारेमा, जेनेसिस 16मा अब्राहम चाहिँ 86 इयर्सको हुँदै गर्दा चाहिँ अब्राहमको जीवनबाट इस्माइल भन्ने जन्मेको छ। त्यसको बादमा परमेश्वरले फेरि पनि प्रतिज्ञा गरेर अब्राहम जब 99 इयर्सको हुँदै गर्दाखेरि परमेश्वरले फेरि ब्लेस गर्नुभएको छ, इजाक दिएको छ छोरा। अनि त्यो इजाक दिँदै गर्दाखेरि चाहिँ यो अब्राहमको जीवनमा चाहिँ उनीहरूको नाममा अलिकति फेरबदल भएको छ। अबदेखिबाट अब्राहम होइन अब्राहम हुनेछ, अबदेखि चाहिँ सारै होइन सारा हुनेछ। अनि यो प्रतिज्ञा स्वरूप इजाकलाई के भएको छ भने जन्मेको छ। अनि यही समयमा हो यस्तो घटनाहरू घटेको छ। जब हामी हेऱ्यौँ भने सदोम र गमरा नष्ट भएको छ। यहाँनिर के भएको छ भने कुनै त्यो ठाउँको मानिसहरूले परमेश्वरको विरुद्धमा काम गरेको कारणले सदोम गमरालाई नाश पारेको छ। अनि यहाँनिर अब्राहमको जीवनलाई हेऱ्यो भने जेनेसिस 18मा आयो भनेदेखि यहाँनिर बार्गेनिङ जस्तो गरेको छ। प्रभु त्यो ठाउँमा नि लगभग 40 या कि 45 जना मान्छे धर्मी मान्छे भयो भने नाश नगर्नुहोस् ल भनेर भन्दै गर्दाखेरि ओके भनेको छ। तर जब खोज्दै जाँदाखेरि 45 पनि पाएन, 40 भए हुन्छ भनेको छ, बार्गेनिङ हुँदैछ, 30 भए हुन्छ, 20 भए हुन्छ, 10 10जना भए पनि हुन्छ हुन्छ अरे। तर अब्राहमले गएर जब त्यो ठाउँमा गएर 10जना पनि धर्मी मानिसहरू भेटाउँदैन, बाइबलले भन्छ, अनि त्यो ठाउँ चाहिँ नाश भएको छ। अनि जब हामी हेर्दै गयौँ जेनेसिस जब 21मा आयो भने जब इजाकको जन्मेको छ, अनि जेनेसिस 24मा आयो भने अब मुद्दामा आउँदैछु म। जेनेसिस 24मा आयो भनेदेखि अब्राहमले चाहिँ इजाकको लागि के गरेको छ भने अनि रेबिकासँग विवाह गरेको छ। अब जब यो इजाक र रेबिकाको विवाह भयो, अनि त्यो टाइम जेनेसिस 25 च्याप्टरमा आयो भनेदेखि चाहिँ अब्राहमको मृत्यु भइसकेको बादमा इजाक र रेबिकाको जीवनबाट दुईजना छोरा जन्मेको छ, जो चाहिँ इसाउ र याकुब भनिन्छ, जेठा र कान्छा नै भनौँ। अनि अब एसाउपट्टि नजाउँ, तर हामी याकुबपट्टि जाउँ। अघि भन्दै थिएँ याकुबको छोरा को रहेछ भने युसुफ भन्दै थियो। योलाई हेर्दै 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 गयो भने यहाँ यस्तो आउँछ। त्यहाँदेखि पछि के भएको छ, याकुब जब हुर्किएको छ, ठुलो भएको छ, उसले आफ्नो स्वास्नी खोज्नको लागि जेनेसिस 28मा, च्याप्टर 28मा हेर्ने भने पाउँछौँ, ऊ गएको छ। ऊ जाँदै गर्दाखेरि लबान भन्ने एउटा छ, एउटा मानिस छ जसको दुईजना छोरीहरू हुन्छ। अनि त्यो दुईजना छोरीमध्ये एकजना छोरी कान्छी छोरीलाई मन पराउँछ है याकुबले। कान्छी छोरीलाई मन पराउँदै गर्दाखेरि चाहिँ सोधेनी गर्छ, मङ्नी गर्छ। सायद त्यो ठाउँमा कस्तो कस्तो सिस्टम थियो याद भएन, सोधेनी मङ्नी सब गरेको छ। त्यो गर्दै गर्दाखेरि लबानले के भन्छ भनेदेखि, ठिकै छ, मेरो छोरीलाई विवाह गरेर जानु हो भनेदेखि तिमी मेरो घरमा चाहिँ घर ज्वाइँ जस्तो भएर काम गर्नुपर्छ, पहिला हामी इम्प्रेस भए मात्रै मेरो छोरी दिनेछु। अनि ठिकै छ, याकुब के गर्छ, त्यो घरमा बस्नु सुरु गरेको छ। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष। सायद अहिले कसैको जीवनमा गर्लफ्रेन्ड र बोयफ्रेन्ड छ भनेदेखि धेरैपल्ट बिहा गर्नु हतार हुन्छ। तर याकुबको जीवनबाट के कुरो सिक्छ भने वेट गरिरहेको छ। उसले कसलाई मन परेको छ? कान्छी बहिनी राहेललाई यति बेसी मन पराएको छ। उसले उसको त्यो 7 वर्ष दिन बितेको त थाहै पाएन अरे, 7 वर्ष बितेर थाहै पाएन। लु बिहाको लागि तयारी, धुमधाम बिहा गर्यो। अनि बिहा गरेर अब मौज मजा भयो। अनि त्यो टाइममा चलन चाहिँ दाखमतहरू पिउने। अनि याकुबलाई पनि दाखमत पिलाएर लट्टु बनाइँदैछ। अनि जब विवाह कार्यक्रम सब सक्यो, भोलिपल्ट त याकुब जुरुक्क उठ्दाखेरि त त्यो बाबुले त राहेलसँग होइन लियासँग पो बिहा गर्दैछ। अनि त्यति बेला याकुबले भनेको छ, मैले त राहेलको लागि यत्रो वर्ष बस्यो, अनि तपाईँले त मलाई त झुक्क्याएर दिदीसँग पो बिहा गर्दैछ, त्यो त भएन त, यसले एकदमै एकदमै जज भएन त, यो भएन, यस्तो भयो भन्दाखेरि चाहिँ बाबुले एउटा एक्सक्युज मजाको भन्छ, हाम्रो कल्चरमा पहिला चाहिँ दिदीको बिहा हुन्छ, त्यसको बादमा मात्रै बहिनीको हुन्छ, त्यसो भन्यो। ल ठिकै छ, त्यसो भए अब के गर्नु भनेपछि फेरि बस्छ अरे। फेरि के गरेको छ भने 1 वर्ष, 2 वर्ष, 7 इयर्स अलरेडी गइसकेको छ, फेरि पनि 7 वर्ष ऊ बसेको छ। राहेलको लागि के गरेको छ भने 14 इयर्ससम्म उसले त्यो घरमा चाहिँ एउटा बसेको छ, घर ज्वाइँको रूपमा। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ लियाको जीवनबाट छोराहरू जन्मिन सुरु भएको छ। अब यहाँ म कथा भन्छु, किन चाहिँ याकुबले युसुफलाई यति बेसी मन पराउँथ्यो भने अहिले बुझ्नुमा जेनरली चाहिँ कान्छो थियो त्यसले गर्दा भन्छ, तर यहाँ हेर्दै गयो भने अब बुझ्नुहुन्छ तपाईँहरूले किन चाहिँ यति बेसी माया गर्नुहुन्थ्यो भनेर। अनि यहाँनिर हेर्दै गएपछि यहाँनिर याकुबको जीवनमा एउटा घटना घटेको छ। यो हुनुभन्दा अगाडि जब याकुबको जीवनमा जेनेसिस 32 भर्स 24 आयो भनेदेखि याकुब र स्वर्गदूतको कुस्ती भएको छ। अचम्मको घटना छ। म पनि यो पढ्दै गर्दा मलाई मजा लाग्छ। स्वर्गदूतसँग चाहिँ कुस्ती खेलेको छ। स्वर्गदूत जान्छु भन्दा पनि फाइट परेको परेको यतिसम्म कि यति बेसी फाइट परेको हुन्छ कि खुट्टाको याकुबको नसो पनि चुत्तिन्जेलसम्म चाहिँ लापा पऱ्यो भन्छ, खल्ट्याङ खल्ट्याङ हिँड्ने भइसकेको थियो। र पनि याकुबले छोड्दै नसक्यो। अनि बाइबलले भन्छ त्यो लडाइँ चाहिँ नि, त्यो कुस्ती चाहिँ याकुबले जितेको कारण चाहिँ अब उपरान्त तिम्रो नाम याकुब हुने छैन तर इजरायल हुनेछ भनेको छ। आज हामी इजरायलको चर्चा गर्छौँ, आज हामी त्यो इजरायलको कुलको चर्चा गर्छौँ। यो कहाँबाट सुरु भयो भने चाहिँ याकुबबाट सुरु भएको। अनि यहाँनिर यसो भएको छ। अनि याकुबको इन जेनरली हामीले बुझेको सुनेको चाहिँ 12जना छोराहरू भन्छ, तर जब हामी एउटा वंशवालीले हेर्दै गयो भने एक्ज्याक्ट चाहिँ 13जना छोरा हो, तर यहाँनिर 12जना मात्रै छ। तपाईँले यस्तो कन्फ्युज नहुनुहोस्, यस्तो म अलिकति मिलाउँदै जान्छु। जसरी यो 12जनाबाट यद्यपि 13जना नानीहरू भनौँ, तर 12जना पछि गएर चाहिँ एउटा ट्राइब कुल भएको छ यो। अनि त्यो हुँदै गर्दा चाहिँ युसुफ चाहिँ 11th सन हो, 11औँ छोरो हो। कसरी म तपाईँलाई बताउँदैछु, जस्तै प्रकारले याकुब र लियाको जीवनबाट 7जना छोराहरू भयो, जो चाहिँ जेनेसिस च्याप्टर तपाईँले यो भर्सलाई कोट गर्नुभयो भने तपाईँले पाउनुहुन्छ। 25को 26 अनि 29को 32 देखि उता हेऱ्यो भनेदेखि चाहिँ लियाबाट, यानि जुन चाहिँ ठुलो दिदीको जीवनबाट चाहिँ 7जना छोराहरू जन्मियो। अनि जब त्यो छोराहरू जन्मिँदै गर्दाखेरि चाहिँ राहेललाई के भयो भनेदेखि दिदीकोबाट अब बच्चा हुनु सुरु भयो, मेरोबाट भएको छैन, अब के गर्नुपर्ने? उसलाई एकदमै थुप्रैवटा कुरो भयो। तर यहाँ याद राख्नुहोस्, जब जब पुरानो समयमा कसैलाई बाबुले छोरी चाहिँ विवाह गरेर दिन्थ्यो भने सँगसँगै एउटा दासी पठाउने एउटा कल्चर थियो। घरबाट छोरीलाई बिहा गरेर पठाएपछि एउटा दासीलाई चाहिँ सँगसँगै पठाउँथ्यो। त्यसै कारणले यहाँनिर एउटा कुरा के गरेको छ भने राहेलले एउटा टेक्निक लगाएको छ कि मबाट भएन पनि मेरो दासी त म मेरै बराबर हो, म यहाँबाट जन्माएर बरु म पनि एकदम प्राउडली फिल गर्छु भन्छ। यो चाहिँ के छ भने जब हामी जेनेसिस 30 को 4, 5, 6 अनि 8 लाई हेऱ्यो भने हामी पाउँछौँ राहेलले चाहिँ को लिएर आएको थियो भने दासी चाहिँ को लिएर आएको थियो भने बिल्हा भन्ने एउटा छ, बिल्हा भन्ने एउटा छ जो चाहिँ दासी हो। उसको जीवनबाट दुईजना छोरा भएको छ। फेरि जम्मा कतिजना भयो अब 7, 8, 9 जना भयो। 9 जना भएको कारणले लियालाई अझै रिस उठ्यो अब दिदीलाई, अरे मेरो बहिनीकोबाट पनि नानी भएछ, अब म पनि प्रयास गर्छु भन्दाखेरि बाइबलले के भन्छ भने लियाको त्यति बेला चाहिँ के भन्छ त्यहाँदेखि फेरि के भयो भने जन्मनु बन्द भयो। लियाले अर्को टेक्निक गर्छ त्यहाँ। यो कथालाई बुझ्दै गर्दा कस्तो घोज्याङ घोज्याङ है सोच्नुहुन्छ होला, तर भए पनि यहाँनिर यो भित्र परमेश्वरको एउटा छ। त्यहाँनिर के भएको छ भनेदेखि चाहिँ लियाको पनि एउटा दासी छ जिल्पा भन्ने चाहिँ ऊ सँगसँगै आएको। जिल्पालाई चाहिँ के गरेको छ भनेदेखि चाहिँ याकुबको अगाडि लगेर त्यहाँबाट दुईजना छोरा भएको छ अनि मेरोबाट पनि भयो भनेको छ। अनि यहाँ हेर्दै गर्दा टोटल हेर्दै गर्दा यो चाहिँ बाइबल भर्स है म तपाईँलाई बताउँदैछु। लास्टमा अन्तिममा गएर यत्रो नानीहरू भइसकेर चाहिँ लास्टमा राहेलको कोख खोल्छ। अनि राहेलको जुन चाहिँ कोख खोलेको कारणले चाहिँ सबैभन्दा मन पराएको आफ्नो भनौँ गर्लफ्रेन्ड भनौँ जो चाहिँ बिहा गर्नु पायो उसकोबाट नानी चाहिँ पहिलो कोखले युसुफ हो, 11th सन हो। त्यसै कारणले चाहिँ कि युसुफले, त्यसै कारणले याकुबले जे गर्यो भए पनि सबैभन्दा पहिला प्रिफरेन्स चाहिँ कसलाई दिन्थ्यो भने युसुफलाई दिन्थ्यो। किनभने यसै हेर्नु भने मन पराएकोबाट चाहिँ जन्मिएको अरू पनि छ, माया छ, तर सबैभन्दा बेस्ट उसले चाहिँ एउटा फेभरेट भन्छ नि त्यो कसलाई चाहिँ युसुफ थियो। त्यसको बादमा गएर फेरि पनि राहेलको कोख खोलिन्छ अनि त्यसबाट चाहिँ एउटा बिन्यामिन भन्ने जन्मिन्छ। जब बिन्यामिन जन्मिन्छ नि त्यति बेला सुत्केरी वेदना हुँदै गर्दा बिन्यामिन जन्मिसकेको बादमा राहेलको मृत्यु हुन्छ। हेर्नुहोस्, राहेल मृत्यु भयो, अब छोराहरू छ त्यहाँनिर 12-13 जना छोरा छ, गटाङ गुटुङ कुदिरहेको छ। अनि सबैको फेभरेट चाहिँ को थियो भनेदेखि है याकुबको चाहिँ युसुफ थियो। अब म युसुफको कथा आउँदैछु। अब किन चाहिँ फेभरेट थियो भनेदेखि युसुफ चाहिँ राहेलको छोरो भएको कारणले। अनि यहाँनिर अब हेर्दै गयो भनेदेखि युसुफ कस्तो खाले मान्छे थियो भनेदेखि चाहिँ अब सबैभन्दा सानो हो, 11th सन त हो, यद्यपि अरू सबै जोड्यो भने चाहिँ एउटा कान्छो नै हो। अनि कान्छो छोरो जाने यताउता कुदिरहँदाखेरि एउटा सबैको सेन्टर अफ एट्र्याक्सन हुन्छ है, एउटा यसो देख्दा पनि कान्छा है, को के काम गर्दा पनि कान्छा, कुनै के गर्दा पनि गर्दा, त्यसले गर्दा बाबुले यति साह्रो माया गर्थ्यो। अनि माया गर्दै गर्दै गर्दाखेरि चाहिँ जब जेनेसिस 37 मा आयो भनेदेखि चाहिँ युसुफले सपना देख्न सुरु गर्छ। त्यो सपनाको कुरोहरू चाहिँ दाजुहरूलाई सुनाउनु सुरु गर्छ। अनि त्यहाँनिर सबैभन्दा पहिला चाहिँ जेनेसिस 37 को 7 मा आयो भने यहाँनिर के देख्दछ भनेदेखि 37 को 7 मा हेऱ्यो भनेदेखि यो चाहिँ युसुफलाई मन पराउँथ्यो भन्ने कुरो 37 को 7 मा आयो भनेदेखि चाहिँ नि तपाईँको पिठाहरूले है चारैतिर जम्मा भएर चाहिँ मेरो त्यो पिठालाई चाहिँ दण्डवत गर्दै गरेको देखेँ अरे। यानि एउटा गाउँको बिठा हुनसक्छ, त्यो बिठा देखेँ अरे। अनि त्यो बिठा चाहिँ अब त्यो 12 जना अब काउन्टमा अब दाजुभाइ भएको कारणले गर्दा 11वटा बिठाले चाहिँ एउटा बिठालाई चाहिँ दण्डवत गर्दै रहेछ। अनि तीमध्येमा चाहिँ दाजुहरूले रिसाउँछ कि त्यसो भए तिमीलाई अब तिमी अब कान्छोलाई चाहिँ हामी के एकदम ढोक्नु, हामी रिस उठ्यो। त्यसै त अब बाउले मन पराएर जे है सायद खानासाना पकाउँदा पनि सबैभन्दा पहिला यसो है हड्डी छुट्याएर मासु मासु दिन्थ्यो पनि होला, सायद याद भएन मलाई, मन परेकोलाई त्यसै हुन्छ नि है। त्यस्तो त्यस्तो भइरहेको बेलामा अझै कान्छाले त सपना पो बताउँछ यस्तो पो देखियो भनेर। अझै 37 को 9 मा आयो भने अर्को एउटा सपना देखेको छ। त्यो चाहिँ फेरि कस्तो खाले सपना भन्दा चाहिँ नि घाम जुन त्यहाँदेखि 11वटा ताराले चाहिँ दण्डवत गर्दै गरेको देख्यो भनेर। फेरि पनि यो सुन्दाखेरि दाजुहरूलाई कति रिस उठ्यो होला, 11 भनेपछि त हामी त हो, 11 जना दाजुभाइ त, अरू को छ यहाँ, आज घाम जुनले पनि भन्दैछ, यो एउटा रिस भइरहेको न है। अनि यहाँनिर 37 को 10 मा हेर्नुहोस्, तैँले देखेका यो सपना चाहिँ के हो भनेपछि दाजुहरूले सोध्दैछ के हो यो, अनि भाइ सम्बन्धी के अब दण्डवत गर्नु भनेर प्रश्न गर्छ। अनि यहाँबाट हेर्दै गएपछि अब एउटा घटना आएको छ। अनि यो घटना चाहिँ के हो भनेदेखि यो दाजुहरू उनीहरूको प्रोफेसनली काम चाहिँ के थियो भने सिपहरू, उँटहरू, गधाहरू पालन गरेर चाहिँ उनीहरूको जीविका चलाउँथ्यो। भन्नुको मतलब सेफर्डहरू थियो, यिनीहरू चाहिँ गोठालोहरू काम गर्ने थियो। अनि धेरै दिन भएको थियो उनीहरू त्यो इलाकादेखि बाहिर गएको। अनि बाबुले के गर्छ भने युसुफलाई एक दिन चाहिँ जाऊ त कान्छो गएर तिम्रो दाजुहरू चाहिँ धेरै दिन भयो बाहिर गएको छ, अब गएर चाहिँ हेरेर आऊ कस्तो रहेछ के रहेछ भनेर चाहिँ जब जेनेसिस 37 को 13 to 14 मा आयो भनेदेखि पठाएको छ। अनि राम्रै छ कि छैन हेरेर आऊ त भन्दै गर्दाखेरि चाहिँ युसुफ कहाँ गएको छ भने दाजुहरू कहाँ छ खोज्दै गएको छ। सायद घुइँत्रोको चर्चा त छैन, तर यसो ठिटा छ। अनि त्यो ठिटा यसो हेऱ्यो भने 17 वर्षको थियो भन्छ त्यति बेला। त्यो 17 वर्षको चाहिँ लाठे हो, सायद के के बोकेको थियो त्यो होला नि, एडभेन्चर गएको, दाजुहरू खोज्न गएको, ढुङ्गा बोकेको थियो होला है, रोटी बोकेको थियो होला, अझै घुइँत्रो के के बोकेको थियो होला, एक्साइटेड भएर दाजुहरू हो। अनि त्यति मात्र होइन, यहाँनिर एउटा घटना छ। अनि त्यो घटना चाहिँ के छ भनेदेखि जब हामी हेऱ्यौँ भने बाबुले चाहिँ त्यो जानुभन्दा अगाडि चाहिँ कान्छो छोराको लागि एउटा लबेदा बनाइदिएको थियो अरे, एउटा कोट, ठुलो खाले कोट। अनि बाइबलले यसो भन्छ, बाउला पनि लाम लाम भएको अरे, मजाको कोट सिलाइदिएको थियो अरे। झन् कोट सिलाइदिएकोमा दाजुहरू बिच्किरहेको थियो, दाजु रिसाइरहेको, हामीलाई अहिलेसम्म यस्तो राम्रो कोट सिलाइदियो, यसलाई सिलाइदिएको। अब त्यस्तो भइरहेको अवस्थामा अब के भयो भने कि अब त्यो भाइले अब कहिले लाउँ कहिले लाउँ है, तपाईँलाई हुन्छ नि नयाँ चिज किन्यौँ कहिले लगाएर बजार जाउँ, कहिले लगाएर चर्च जाउँ हुन्छ नि। अहिले सायद युसुफलाई पनि त्यस्तै भइरहेको थियो, लामो लबेदा दामी खाले। अब बाइबलले भन्छ लामो बौला भन्नुको मतलब सायद त्यति बेला कल्चर चाहिँ अलिक हाफ लाउने थियो होला, लामो बौला अरे। अनि त्यो दिन चाहिँ अब जब पठायो, त्यो दिन पठाउँदै गर्दा के भएको छ, लामो लबेदा लगाएर गएको छ है, आमाम गोजी गोजी थियो कि बा के थियो, ऊ खुसी हुँदै जाँदै गर्दा चाहिँ कहाँ भेटाएको छ भनेदेखि दोताममा भन्ने ठाउँमा चाहिँ भेटाएको छ। अनि दोताममा चाहिँ भाइ आउँदै गरेको यो दाजुहरूले देख्छ, अनि यसो हेर्छ, अरे यो त चिनेको चिनेको छ त, यो लुगा लाएर आउने त को हो, यो चिनेको चिनेको जस्तो छ त भन्छ। अनि त्यहाँनिर यसो ठिमाउँछ दाजुहरूले। अनि दाजुहरूले चाहिँ हे यो त्यो उयो पो रहेछ, सपनीदर्शी पो रहेछ, आउँदैछ, ऊ सपनीदर्शी आउँदैछ। अघि कतिवटा सपना कुरा बताएको थिएँ नि है, ऊ सपनीदर्शी आउँदैछ। अनि दाजुभाइहरूमा एउटा चर्चा के हुन्छ, आज त यहीँनिर यो भाइलाई चाहिँ अब माया थिएन, यहीँनिर मारिदिनुपर्छ, यो लबेदा फुकालिदिउँ, त्यो लबेदामा चाहिँ के गर्नुपर्छ, हाम्रो यो थुमा भनौँ न जे पनि एउटा चाहिँ रगतमा चोपालेर चाहिँ पुऱ्याइदिनुपर्छ भने। अनि त्यो चर्चा हुँदै गर्दाखेरि चाहिँ जेठो दाजु छ जो चाहिँ रुबेन भन्छ, उसले के भन्छ भनेदेखि होइन जसो पनि हाम्रो भाइ हो, मार्नु हुँदैन, यसलाई खरालमा फ्याँकिदिउँ न भन्छ। ल त्यसो भए अरूले मानेर भाइलाई कहाँ फ्याँकिदिएको छ भने खरालमा फ्याँकिदिएको छ। अनि त्यो लबेदा टिपेको छ। अनि त्यो लबेदा टिपेर चाहिँ 37 को 31मा हेर्नुहोस्, 37 को 32 को 4 5लाई हेर्नुहोस्, त्यो लबेदा चाहिँ खुनमा चोपालेको छ। त्यो चाहिँ किन भने चाहिँ भाइलाई त हामीले भेट्दै भेटेन, इस तपाईँले सिलाउनु भएको यो दिनुभएको यो लबेदा कोट मात्रै छ भने देखाउनुको लागि, प्रुफको लागि। अनि यहाँनिर त्यसै गऱ्यो भनेको छ। पछि फर्केर गएर चाहिँ कि तपाईँको छोरा त भेटेन हामीले यस्तो। अनि बाबुले के सोच्छ भने ए मेरो कान्छो छोरा मन पराएको छोरा अब छैन रहेछ। अनि यहाँनिर हेर्दै गयो भने जब खरालमा फ्याँकिदियो नि, फेरि दाजुभाइमा अर्को पोलिटिक्स आएको छ। तीमध्येमा यहुदा भन्ने एउटा दाजु छ, त्यो चाहिँ बडा चोट्टा थियो अरे। फेरि त्यो त खरालमा छ, त्यसै फ्याँकेको भन्दा यसलाई चाहिँ के गर्नुपर्छ भनेदेखि होइन यसलाई त म एक ठाउँ लानु पर्यो। उसले त्यो खरालबाट तानेको छ, निकालेर लगेको छ। अनि लगेर गएर चाहिँ इस्माइलीहरू छ, इस्माइलीहरूलाई चाहिँ 20 चाँदीको सिक्कामा बेचिदिएको छ भाइलाई। म अहिले लास्टमा जोड्न चाहन्छु, युसुफको जीवनमा थुप्रैवटा कुरा आयो, एउटा ड्रामा प्रकारको सिचुएसन आयो है। 20 चाँदीको सिक्कामा बेचिदियो इस्माइलीहरूलाई। अनि इस्माइलीहरूले अब युसुफलाई लगेर गयो, अब दास बनाएर 17-18 वर्षको केटा, हेर्नु पनि एकदम चार्मिङ थियो होला। त्यहाँ गएर चाहिँ फेरि गएर चाहिँ एउटा कप्तान भन्छ पोतिफरको घरमा बेचिदिएको छ। अनि पोतिफरको घरमा बेचिदिएको छ। अनि बाइबलले जेनेसिस 39मा आयो भनेदेखि युसुफसँग चाहिँ परमेश्वर साथमा हुनुहुन्थ्यो भनेर लेखेको छ। पोतिफरको घरमा बस्यो। अनि त्यहाँ बस्दै गर्दा चाहिँ सायद उसको काम गराइ, उसको हिँडाइ यति साह्रो राम्रो, त्यसले गर्दाखेरि चाहिँ पोतिफर यति साह्रो इम्प्रेस, क्याप्टेन इम्प्रेस। त्यति मात्रै नभएर त अझै अर्को उसको मिसेस पनि यति बेसी इम्प्रेस भयो भन्छ युसुफलाई देखेर। 17-18 वर्ष केटा जवान केटालाई देख्दा चाहिँ पोतिफरको वाइफ पनि इम्प्रेस भइरहेको है, मन पराइरहेको, एकदमै उसलाई एकदमै भनौँ मन पराइरहेको। तर यस्तो समयहरू पनि आउँछ जुन समयमा चाहिँ पोतिफरको मिसेस छ, त्यो पोतिफर भनेको वास्तवमा चाहिँ कप्तान भनेको, कप्तान हो। अनि त्यहाँनिर के गर्छ भनेदेखि उसले मन पराएर, मिसेसले मन पराएर धेरै अफरहरू दिन्छ। चाहिँ काम गर्दै गर्दा धेरै अफरहरू, त्यति मात्रै होइन, उसँग माया गर्ने अफरहरू दिन्छ, उसँग थुप्रैवटा कुरोहरू गर्दै गर्दा उसले इन्कार गर्छ, उसले नो भन्छ युसुफले। यद्यपि यसो बुझ्नुहोस् त, युसुफ काम गर्दै थियो, जुन मालिक छ, मालकिन छ, मालकिनले उसलाई मन पराइरहेको, चुपचापै मन पराई एफेयर गर्दै मजाले बसेको भए केही न केही हुन्थ्यो नि। तर भए पनि युसुफले के गरेको छ भने नो भनेको छ। जब नो भन्यो नि त्यति बेला चाहिँ ब्लेम लगाएको छ, आरोप लगाएको छ। त्यो चाहिँ आरोप चाहिँ एब्युज गर्यो मलाई। पतिलाई गएर भनेको छ, यसले त मलाई मौका उठायो है, मलाई त एकदमै एब्युज गर्न खोज्यो। अनि पोतिफर रिस उठेको छ, जेलखानमा हालिदिएको छ। जेनेसिस 39:21 आयो भनेदेखि अनि त्यति बेला पनि परमप्रभु चाहिँ युसुफसँग हुनुहुन्थ्यो भन्दैछ। यो चाहिँ किन चाहिँ हुनुहुन्थ्यो यहाँबाट हेर्दै गएपछि अनि त्यहाँनिर जब त्यो जेलखानमा हाल्यो, अब त्यो जेलखानमा हालेपछि आज स्टोरी टाइपको हुँदैछ र पनि तपाईँले सुन्नुहोस् है, मजाको कुरो छ। जब त्यो जेलखानमा हालेपछि त्यो जेलखानमा चाहिँ फिरोनको दुईजना एउटा दास थियो, उनीहरूलाई पनि हालेको थियो अरे। अनि त्यो दासहरू चाहिँ कप बियररहरू थियो, जसले चाहिँ मद एउटा हुन्छ कप पिलाउनु पर्ने। अनि त्यो मान्छे चाहिँ फेथफुल हुनुपर्ने, जोसुकैलाई राख्थेन त्यो कप बियरर, त्यो जसले चाहिँ मद पिलाउनु पर्थ्यो। अनि एउटा चाहिँ कपमा हालेर दिने, अर्को चाहिँ बनाउने मान्छे थियो। अनि एक दिन घटना के भएको छ भने उनीहरूले बस्दै रहँदा उनीहरूको त डिस्कस हुँदै गरेको जब युसुफले सुन्छ, अनि हामीले सपना देख्यो, यस्तो यस्तो सपना देख्यो। तपाईँले घरमा स्टडी गर्नुहोस् 39 देखि उता। अनि त्यो सपना देख्दै गर्दा एकदमै अन्यलमा परिरहेको कारणले चाहिँ युसुफले त्यति बेला यसरी भन्छ, त्यो पिलाउने मान्छेले यसरी भन्छ, तपाईँले देखेको चाहिँ के हो भने अबको 3 दिन बादमा चाहिँ तपाईँले जुन काम गर्दै हुनुहुन्थ्यो राजालाई फिरोनलाई कप दिएर तपाईँले दाखमत दिनुहुन्छ, तपाईँ फेरि पनि त्यही काममा चाहिँ एपोइन्ट हुन्छ भनेको छ। अर्को पनि एक्साइटेड थियो जसले चाहिँ बनाउने थियो। अनि मेरो चाहिँ के हो अर्थ भन्दा चाहिँ उसले चाहिँ अबको 3 दिन बादमा चाहिँ तपाईँ चाहिँ मर्नेछ भनेको छ। अनि किन भन्दा चाहिँ बाइबलमा जब हेऱ्यो भनेदेखि 3 दिन बादमा चाहिँ ठिक्कै फिरोनको बर्थडे, जब पनि राजाको बर्थडे हुन्थ्यो नि, राजा खुसी भयो भने कैदीहरूलाई छोड्ने, क्षमा दिने त्यस्तो चलनहरू थियो। अनि त्यति बेला दुईजनालाई पेस्की भयो। पेस्की हुँदै गर्दाखेरि त्यो जुन चाहिँ त्यो मद बनाउने थियो त्यसलाई चाहिँ मृत्युदण्ड दियो। अनि जसले चाहिँ दिने थियो पस्केर ल्याउने उसलाई चाहिँ छोडिदियो। अनि ऊ काममा आएको छ। त्यसरी समय बित्दै गयो। हेर्नुहोस् है, समय बित्दै गयो, जेलखानमा छ युसुफ, जेलखानमा बसिरहेको छ, बसिरहेको छ। 2 वर्ष जस्तो बितिसकेको हुन्छ। 2 वर्ष जस्तो बितिसकेको बादमा चाहिँ अब चाहिँ कुरा कहाँ आयो भने फिरोनले पनि सपना देखेको छ। जब जेनेसिस 41 आयो भने फिरोनले पनि सपना देखेको छ। दुईवटा पार्टमा सपना देखेको छ। फर्स्ट पार्ट देखेको छ, बिम्चेको छ, फेरि सुतेको छ। सेकेन्ड पार्ट पनि देखेको छ, ए सपना मात्रै रहेछ भन्यो। तर बिहान उठ्दै गर्दा नि त्यो सपनाले चाहिँ उसको जीवनमा यति बेसी उथल पुथल ल्यायो भनेर भन्छ। त्यो सपनाले चाहिँ उसलाई बस्न दिएन अरे। त्यो सपनाको कारणले सपनाले चाहिँ यति बेसी उथल पुथल पार्यो भन्छ। अनि इजिप्टमा भएको जति पनि विद्वान मान्छेहरू चाहिँ बोलाउन लागेछ फिरोनले, जादुगरहरूलाई, ज्योतिषीहरू को को सबै बोलाएर चाहिँ मैले देखेको सपनाको अर्थ के हो भनेर सोध्न सुरु गरेको छ। सोध्दै गर्दा कसैले पनि सपनाको अर्थ खोल्न सकिएन। अनि राजदरबारमा यति बेसी हलचल हुन थाल्यो कि राजाले सपना देखेछौ। अब त्यो प्रजाहरू पनि एक्साइटेड, राजाले के चाहिँ देखेछ, अब यति बेसी हलचल हुनु सुरु भयो। तर कसैले पनि त्यो सपनाको अर्थ खोली नदिँदै गर्दाखेरि चाहिँ त्यो मद पिलाउने मान्छेलाई झसङ्ग हेर्दा आजभन्दा 2 वर्ष अगाडि त जेलमा एकजना मान्छे भेटेको थियो, त्यो मान्छे चाहिँ साँच्चै नै यसले चाहिँ बताउँछ होला भनेर राजालाई बताउँदा राजा फिरोनले बोलाइ पठाएको छ। बोलाइ पठाएको छ। अनि सबैभन्दा पहिला चाहिँ युसुफको दारी काटिदिएको छ, केस काटिदिएको छ। सायद है जेलमा बस्दै गर्दाखेरि चाहिँ अहिले हुन त एउटा फेसन छ पाल्ने है, जम्मै भइसकेको थियो होला। त्यति बेला चाहिँ नि 30 वर्ष पुगेको थियो भन्छ युसुफ, 30 इयर्स पुगेको थियो। अनि उसलाई चटाकचटिक गरेर राजाको अगाडि ल्याएको हुन्छ। अनि सपना चाहिँ के थियो भनेदेखि नि, पहिलो सपना चाहिँ उसले के देख्यो भने फर्स्ट पार्टमा चाहिँ नि सप्रेको मोटा मोटा गाईहरू यसरी चौरमा चढेर हिँड्दै गरेको देख्छ। गाईहरू, मोटा मोटा गाईहरू है, सायद मिथुन गाई हुनसक्छ त्यति बेला है। अनि त्यहाँदेखि त्यसको बादमा सेकेन्डमा के देख्छ भने उसले फेरि पनि अर्को गाई देख्छ, 7वटा गाई, तर लुत्ते छालै छाला भएको देख्छ। त्यो पनि जस्तो प्रकारले मोटा मोटा गाईहरू यसरी छिरेको थियो त्यसरी नै त्यो पातला पातला हाडै हाड भएको आयो। अनि बाइबलले यसरी भन्छ, त्यो हाडै हाड भएकोले चाहिँ त्यो मोटा मोटालाई निलिदियो अरे, खाइदियो अरे। अनि त्यो बिम्सिँदै गर्दा उसले गरे ए सपना मात्रै रहेछ भनेर फेरि सुत्दै गर्दा नेक्स्ट अर्को एउटा सपना फेरि देख्यो, नेक्स्ट पार्ट। त्यो चाहिँ के देख्यो भनेदेखि सप्रेको बालाहरू, यानि गहुँ काटेको एकदमै बिट्ठाहरू चाहिँ एकदमै सप्रेको मजाले भनौँ अब फसल दिएको चाहिँ 7वटा बिट्ठा देखेछ। जस्तो त्यो देख्यो त्यो सँगसँगै अर्को चाहिँ के छ भनेदेखि ओइलाइसकेको पिठाहरू पनि देख्यो अरे 7वटा।
अनि त्यो ओइलाइसकेकोले चाहिँ त्यो सप्रेकोलाई चाहिँ निलिहाल्यो अरे। फेरि सपना चाहिँ यति नै हो, तर कसैले पनि यसको अर्थ खोल्न सकिन। ज्योतिषीले आयो, जादुगरहरू आयो, तर युसुफ आउने बित्तिकै मजाको कुरो के छ भने तपाईँले देखेको सपना चाहिँ यस्तो हो, यस्तो यस्तो भन्न सुरु गर्नुभयो। चिटिक्कै आएर त्यो अब है केस पनि चिन्डे बनाइरहेको छ, दारी पनि काटिरहेको छ, ड्रेस पनि मजाको लगाएको छ। अनि मजाले के भन्छ भनेदेखि तपाईँले देख्नुभएको चाहिँ दुइटै सपना चाहिँ एउटै हो, पार्ट 1 र पार्ट 2 एउटै हो। त्यो चाहिँ के हो भने फर्स्ट तपाईँले देख्नुभयो जुन मोटा मोटा जुन सप्रेको बिठाहरू चाहिँ प्रशस्तताको साल हो, एकदमै उब्जनी हुने साल हो, भरेर पोखिएर एकदमै हुने एकदमै प्रशस्तताको साल हो। तर तपाईँले देखेको त्यो पछिको त्यो हाडै हाड भएको सुकेको काई, यानि त्यो ओइलाइगएको त्यो जुन बिठाहरू चाहिँ नि अनिकाल हो। यस्तो अनिकाल चाहिँ संसारमा कहिले पनि अब आउने छैन। तर यहाँनिर मजाको कुरो म तपाईँलाई भनिदिउँ, यहाँनिर युसुफले त्यो सपनाको अर्थ मात्रै खोलिदिएन, तर त्यो सपनाको अर्थ खोल्दै गर्दाखेरि प्रशस्तता हुँदै गर्दा चाहिँ के हुनुपर्छ र के गर्नुपर्छ राजालाई बताइदियो। अब अनिकाल हुँदै हुँदा के गर्नुपर्छ र कसरी बाँच्नुपर्छ त्यो सबै स्ट्राटेजी बताइदियो। अनि त्यो बताएको कारणले चाहिँ फिरोन यति बेसी इम्प्रेस भयो भन्छ, यति बेसी इम्प्रेस भएर कि यहाँसम्म कि मलमलको राजाले लाउने लुगा लगाइदियो भन्छ उसलाई, लुगा लगाइदियो। अनि त्यसको बादमा गएर युसुफलाई चाहिँ एउटा पोथिफर भन्छ, जुन चाहिँ कप्तानहरूकै वंशको एउटा पुजारीको छोरीसँग विवाह पनि गरिदिएको छ, विवाह गरिदिएको छ। अनि विवाह गरेर बस्न सुरु भयो, उसको स्ट्राटेजीहरू त्यहाँ सुरु हुनु सुरु भयो। अब कहाँको मान्छे हेर्नुहोस् है, खरानमा फ्याँकेको दाजुहरूले, अनि यहुदा भन्नेले फेरि झिकेर चाहिँ 20 सिक्कामा बेचिदिएको। त्यो दाजुहरू उता मिश्रा, दाजुहरू उता आफ्नो ठाउँमा छ, ऊ मिश्र देशमा उच्च पदमा आइपुगेको छ। अनि राजाले यसो पनि भन्छ, तिम्रो र मेरो डिफ्रेन्स चाहिँ यति मात्रै हो, म चाहिँ यो राजाको सिंहासनमा बसेर म न्याय गर्छु, त्यति मात्रै तिमीले गर्नु सक्दैनौ, अरू गर्ने राजाले गर्ने सबै तिमीले गर्नु सक्छौ भनेको छ। यानि सेकेन्ड राजा भएको छ। त्यति मात्रै होइन, औँठी छ, जुन चाहिँ औँठीमा मोहर हुन्छ, एप्रुभ गर्नुपर्ने, त्योसम्म दिएको छ। अनि यहाँनिर हेर्दै गयो भने युसुफ त्यसरी हुँदै गर्दा साँच्चै नै प्रशस्तताको साल सुरु भयो, यति बेसी उब्जनी सुरु हुनुभयो, यति भयो भने उसले स्टोर गर्नु सुरु भयो, कहाँ कहाँ स्टोर गर्नुपर्ने, कुन ठाउँमा राख्नुपर्ने। अनि जब पनि प्रशस्तताको साल सकियो, अनिकालको साल सुरु भयो। अनिकालको सालमा सायद 1 वर्ष 2 वर्ष त कसो तसो टर्यो होला। त्यसको बादमा चाहिँ सारा संसारको मान्छेहरू चाहिँ कहाँ आउनु सुरु भयो? मिश्र देशमा, फिरोनकोमा आउनु सुरु भयो। अनि त्यो पनि कसकोमा? पहिला युसुफकोमा। किनभनेदेखि त्यहाँ चाहिँ अन्नहरू स्टोर गरेको छ। टाढो टाढोबाट महिना दिनको यात्रा गरेर चाहिँ उनीहरू त्यो फसल उनीहरूले रिजर्भ गरेर राखेको चाहिँ किन्नको लागि आउँथ्यो अरे। अनि त्यसैले सारा संसारको मान्छे आउँदै गर्दाखेरि चाहिँ याकुबको छोरोहरू छ, थुप्रो छ, अघि मैले भने 11 छोराहरू, यिनीहरू पनि मिश्रमा यस्तो यस्तो छ अरे भनेर बाबुले के गर्छ, 10जना छोराले जाऊ गएर अन्न किनेर आऊ गएको छ। जब गएर अन्न किन्नको लागि युसुफलाई भेटेको छ, बडो मजाको कुरो भनिदिउँ, युसुफले दाजुलाई चिनेको छ। यो दाजुले मलाई खराबमा हालेको, यो दाजुले चाहिँ मलाई चाहिँ यहाँ बेचेको, बेला बेला आएपछि यिनीहरूलाई म ठिक पार्नु पर्यो भनेन। अन्न पनि दिँदिनँ, यसलाई तिर पठाइदिन्छु त भनेन। तर त्यहाँनिर मजाको कुरा छ, पठाएको छ। सेकेन्डचोटि पनि छ, यो चाहिँ जेनेसिस 24 को कुरा हो। जेनेसिस 43मा आयो भनेदेखि चाहिँ त्यति बेला चाहिँ दाजुहरूलाई जाँच गरेको कुरा छ। अनि जब जेनेसिस 44मा आयो भनेदेखि चाहिँ उसले आफू आफूलाई त्यति बेला 44 र 45मा आयो भनेदेखि उसले आफू आफूलाई चाहिँ म चाहिँ तपाईँको भाइ हो भनेर त्यति बेला गरेको छ। कथा अलिक लामो छ, मैले छुट्याएको, म चाहिँ तपाईँको भाइ हो भनेको छ। त्यति बेला छक्कै पर्छ त्यो दाजुहरूलाई, कस्तो हुन्छ होला, कुदी कुदी लागेर आउँछ होला, यसलाई त बेचेको हामीले, यसलाई खराबमा फेलेको, कसरी चाहिँ अरे यस्तो मिश्र देशको यत्रो उच्च पदमा मान्छे पुग्यो। सबै कुरो बिर्सिएर चाहिँ दाजुको अँगालो हालेको छ, बाउलाई बोलाइ पठाएको छ। त्यति मात्र होइन, अनि त्यो कारणले जब हेर्नु हो भनेदेखि नि युसुफले अनि आफ्नो त्यो हाउस होल्डरलाई, राजालाई भन्छ, मेरो दाजुहरू आएको रहेछ, राजा अब के गर्नुहुने, अब मिश्रमा आउन दिनुहोस्। अनि यहाँनिर जब हेर्दै गयो भने लगभग सबै टोटल गर्दा पनि फ्यामिली चाहिँ 70, अब यो 10जना 11जना दाजुभाइको छोराछोरी सबै अल्टङ बुल्टुङ आयो अरे मिश्र देशमा। मिश्र देशमा चाहिँ 70जना चाहिँ उनीहरूको सन्तानहरू सबै आयो अरे। अनि आउँदै गर्दा राजाले एउटा मात्रै प्रश्न गर्यो, दाजुहरूले के काम गर्छ सोध्यो। अनि दाजुहरूले उनीहरू चाहिँ सेपर्डहरू हो, उनीहरू चाहिँ गोठालाहरू हो।
अनि मिश्रामा सबैभन्दा हेट्रेस कुरा चाहिँ नि मन नपराउने चाहिँ मिश्रीहरूले चाहिँ नि गोठालोहरूलाई मनै पराउँथेन अरे। राजालाई एउटा ठुलो प्रश्न भयो, अब यो गोठालाहरूलाई कहाँ राख्नु त नि? राजाले एउटा उपाय गरिदिएको छ, राजाले एउटा उपाय गरेको छ, उनीहरूलाई एउटा जग्गा इलाका दिएको छ, अनि तिमीहरू चाहिँ यो इलाकामा गएर बस्नु। रामसेस भन्ने ठाउँ इलाका छ, त्यो चाहिँ मिश्रमा सबैभन्दा राम्रो जग्गा पाएको छ। हेर्नुहोस्, रामसेस भन्ने ठाउँमा गएर बसोबासा गर्दै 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 गएको छ। एउटा असल एउटा जमिनमा दिएको कुरा छ है। यो एउटा स्टोरी छ। यहाँबाट सुन्दै गर्दा तपाईँलाई कस्तो लाग्दैछ, मैले के कुराहरू चर्चा गर्दैछु भने युसुफको जीवनमा धेरैवटा कुरा आयो, तर सबैभन्दा उसको सक्सेसफुल हुने की चाहिँ के थियो भने होलिनेस थियो, पवित्रता थियो। किनभने उसको जीवनमा पवित्रता भएको कारणले नि पोतिफरको वाइफले अफर दिँदा पनि परस गर्यो। पवित्रता भन्नु नै मैले के भने मिक्स नभएको, पवित्रता भनेको नि कुनै पनि दाग चौरी नपरेको। त्यसले गर्दा ऊ आफैलाई के थाहा थियो भनेदेखि परमेश्वरको डर मान्ने मान्छे, एउटा जवान मान्छे थियो। जहाँ जाँदा पनि उसले आफ्नो पवित्रतालाई जोगाउने काम गर्थ्यो। आजको दिन याद गर्नुभएको छ, धेरैजना मानिसहरूले त्यो पवित्रतालाई चाहिँ कम्प्रोमाइज गरिपठाएको छ। त्यो पवित्रतालाई चाहिँ धेरैपल्ट नि हाम्रो अहिलेको सिचुएसनलाई देखेर त्यो सिचुएसनसँगै नै हामी हेरिपठाएको छ, गुमाएको छ कतिजनाले। अनि तपाईँलाई एउटा प्रश्न लाग्छ भने, are we Holi? त्यति बेला तपाईँलाई लाग्छ प्रश्न, म पवित्र छु भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन अहिलेको दिनमा? मजाको कुरो तपाईँलाई भनिदिउँ, मैले त पुरा गल्ती काम गरेको छु, ला म त अपवित्र भनेर सोच्दै हुनुहुन्छ होला तपाईँले। ला मैले बोल्न नबोल्ने कुराहरू बोलेको छु, गर्न नकाम गर्नेहरू गरेको छु, ला म त अब पवित्रता छैन त, त्यसो भएदेखि अब सक्सेसफुल नहुने भन्ने सोच्नुहुन्छ भने आज तपाईँलाई गुड न्युज भन्दैछु। Because of Christ now we are holy. आमेन भन्दिनँ। प्रभु येशू ख्रीष्टको कारणले तपाईँ चाहिँ अब होलिनेसमा तपाईँ प्रवेश हुनुहुन्छ। त्यसै कारणले योना, पहिलो योना 1:9 यसरी पनि ख खरेको हुन्छ, हाम्रो पाप क्षमा गर्न र हामीलाई सबै अधर्मबाट क्षमा गर्न चाहिँ उहाँ चाहिँ विश्वास योग्य हुनुहुन्छ। सायद तपाईँलाई लाग्दैछ मेरो गल्ती छ, सायद मैले गल्ती काम गरेको छु, म अपवित्र छु भन्नुहुन्छ नि, आज प्रभुले एउटा बडो मजाको समय राखिदिनु भएको छ। त्यो पवित्रताको ब्लेसिङ चाहिँ तपाईँको जीवनमा अब पनि हुँदै हुनुहुन्छ। आज सायद तपाईँको जीवनमा तपाईँलाई लाग्छ मैले यस्तो यस्तो गल्ती काम गरेँ, ला अब मैले यो गल्ती त सुहाउने लायकको पनि छैन। आज म तपाईँलाई भनिदिउँ, त्यो गल्तीलाई क्षमा गर्ने शक्ति चाहिँ परमेश्वरको पवित्रता हो, त्यो चाहिँ येशू ख्रीष्टद्वारा हो। म अलिकति कुरा भनेर म प्रार्थनामा जान लागिरहेको छु। यहाँनिर जब हामी पहिलो पत्रुसको 1:15 र 16 हेऱ्यौँ भने, तर तिमीहरूलाई बोलाउने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनमा सबै रहनसहनमा पवित्र हुआ, किनभने यो लेखिएको छ तिमीहरू पवित्र हुआ आऊ, किनभने चाहिँ म पवित्र छु। परमेश्वर मात्रै पवित्र हुनुहुन्छ अनि परमेश्वरको पुत्र येशू ख्रीष्ट चाहिँ पवित्र हुनुहुन्छ। उहाँले मात्रै हाम्रो अपवित्र कुराहरूलाई चाहिँ पवित्र पार्न सक्नुहुन्छ। आज तपाईँलाई लाग्दैछ म पनि त्यो पवित्रताको ब्लेसिङ्समा बस्नु चाहन्छु भनेदेखि तपाईँ हृदयमा प्रिपेयर हुँदै गर्नुहोस्। प्रभुले आजको दिन त्यो ब्लेसिङ्सको कुरो ल्याउँदै हुनुहुन्छ। पवित्रता मैले अघि बताएँ पवित्रता चाहिँ सफलताको पहिलो सिँढी हो भनेदेखि पवित्रताले चाहिँ के कुरा चाहिँ हाम्रो जीवनमा ल्याउँछ भन्ने कुरो म तपाईँलाई बताउँदैछु। अब त्यो पवित्रतालाई जब हामी ग्रहण गर्छौँ परमेश्वरबाट, नम्बर 1 म तपाईँलाई चारवटा पीको बारेमा चर्चा गर्छु। पीबाट म चर्चा गर्छु। सफलताको सुरुवात चाहिँ मैले बताएँ पवित्रता हो। अनि त्यो पवित्रताले चाहिँ चारवटा पीलाई चाहिँ हाम्रो जीवनमा ल्याउँछ। नम्बर 1 के हो भने चाहिँ प्रस्पेरिटी भन्छ, जसले चाहिँ समृद्धि भन्छ। युसुफको जीवनलाई हेर्नुहोस्, ऊ पवित्रतामा भएको कारणले चाहिँ उसको जीवनमा प्रस्पेरिटीको कुरा आयो। यद्यपि उसको बिचको टिनेजर्सदेखिको अलि यङ एजमा थुप्रै उतार चढाव भयो, तर उसको जीवनमा पवित्रता भएको कारणले चाहिँ प्रस्पेरिटीको कुरा आयो। नम्बर 1। अर्को पी चाहिँ के हो भने, अर्को पी चाहिँ प्रोग्रेस भन्छ, जसलाई चाहिँ प्रगति भन्छ। प्रोग्रेस हुनु, 1 को 1लाई होइन, 2, 3, 4। हाम्रो जीवनमा पनि परमेश्वरले यो प्रोग्रेसको कुरा राखिदिएको छ। कति बेला भने चाहिँ जब हामी चाहिँ होलिनेसमा हामी बस्छौँ, परमेश्वर तपाईँको कुरा छ, प्रोग्रेस गर्छ। अर्को पी चाहिँ के हो भनेदेखि चाहिँ के कुरा ल्याउँछ भने पिस भन्छ, जसले चाहिँ हाम्रो जीवनमा शान्तिको कुरा ल्याउँछ। अहिलेको दिन कति अशान्ति छ होइन यो संसारमा, कसले चाहिँ शान्ति ल्याउँछ? यो होलिनेसले मात्रै हो। अनि अर्को पी चाहिँ के भने पर्फेक्टनेस भन्छ, जसलाई चाहिँ पूर्णतामा ल्याउँछ, कम्प्लिटनेसमा ल्याउँछ। आज म तपाईँलाई तिनवटा पी बताएको छु। यो जुन चाहिँ समृद्धि, प्रगति, शान्ति र पूर्णता, प्रस्पेरिटी, प्रोग्रेस, पिस र पर्फेक्सन, यो चाहिँ होलिनेसबाट आउँछ। तपाईँ पनि यो ब्लेसिङ्सभित्र बस्न चाहनुहुन्छ भनेदेखि यति बेला हामी छोटो 10 मिनट हामी छोटो प्रार्थना हामी गर्दैछौँ। आज तपाईँले मैले अघि बताइहालेँ, तपाईँ कुनै पनि एक्सिडेन्टली आज तपाईँ हुनुहुन्न। परमेश्वरले तपाईँको जीवनमा त्यो होलिनेसको ब्लेसिङ्सलाई ल्याउँदै हुनुहुन्छ। होला तपाईँको पास्ट लाइफ होला, परमेश्वरले पास्ट लाइफलाई कहिले पनि हेर्नुहुन्न, परमेश्वरले चाहिँ फ्युचरलाई हेर्नुहुन्छ। पास्ट लाइफ चाहिँ कसले देखाउँछ? दुष्टले देखाउँछ। फ्युचर लाइफ कसले दिन्छ? परमेश्वरले दिन्छ। तपाईँको जीवनमा पास्ट लाइफ होला, तर त्यो पास्ट लाइफले चाहिँ फ्युचरलाई धेरैपल्ट अडचन गरिदिएको हुन्छ। तर हामी फ्युचरमा जिउने मान्छेहरू, त्यसै कारणले यति बेला हामी आफ्नो आँखालाई एकछिन बन्द गर्नेछौँ। भाइ दिनेशले अलिकति हामीलाई प्रार्थनामा डोर्याउनु हुनेछ। मैले बताइहालेँ, तपाईँ अब यति बेला प्रार्थनामा हामीसँग अब छोटो अलिकति समय छ, 2 बजिसकेको छ। मैले बताइहालेँ, सक्सेसफुलको नम्बर 1 फर्स्ट खुर्किला स्टेप नै होलिनेस हो, पवित्रता। मैले बताइहालेँ, पवित्रता हामीले किनेर पनि किन्नु सक्दैनौँ। पवित्रता चाहिँ हाम्रो सेक्रिफाइसले पनि हुँदैन। पवित्रता चाहिँ हामीले हाम्रो सामर्थ्य शक्तिले हुँदैन। पवित्रता चाहिँ कसले दिन्छ? प्रभु येशू ख्रीष्टले दिन्छ। अनि त्यो येशू ख्रीष्टलाई चाहिँ यति बेला तपाईँले आफ्नो जीवनमा चाहिँ yes, I want to be enter the blessings of होलिनेसमा तपाईँले भन्न चाहनुहुन्छ भने प्रभुले यति बेला दिँदै हुनुहुन्छ। यस लर्ड, महिमा राजा येशू प्रभु। जसरी युसुफले आफ्नो जीवनमा त्यो पवित्रतालाई बोकेको थियो, त्यसरी आजको दिन जति पनि यहाँ जवान जवानीहरू छ, यो ब्लेसिङ चाहिँ बोल्न चाहन्छु यति बेला। यस लर्ड, हालेलुया। यति बेला तपाईँले आफ्नो हृदयलाई तयारी गर्नुहोस् अनि भन्न सुरु गर्नुहोस्, यस मलाई त्यो पवित्रताको खाँचो छ। यस हाम्रो हरेक सोचमा, हाम्रो हरेक हाम्रो बोलीचालीमा, हाम्रो हरेक हृदयमा चाहिँ हामी पवित्रता हुन चाहन्छौँ, हामी लोयल हुन चाहन्छौँ भन्न तपाईँले सुरु गर्नुहोस्। Hallelujah, yes Lord Jesus, Heavenly Father, प्रभु तपाईँ मात्र पवित्रता हुनुहुन्छ, पवित्रताले भरेको
र सबै प्रभु तपाईँ नजिक आउँदै